यो भिडियोलाई देखेर पनि नदेखे जस्तो नगर्नुहोला। 80 वर्षे यी गरिब बुवाको यो दुःखदायी भिडियो तपाईँहरूले देखेर पनि नदेखे जस्तो नगर्नुहोला।
हो हजुर हो
सक्दो लाइक सेयर कमेन्ट गर्नुहोला। नदेखे चाहिँ गरेमा महापाप लाग्नेछ।
हो हो।
कठै बिचरा हेर्नुहोस् त, यो गरिब बुवा 80 वर्ष हुनुभयो। छोराहरू इन्डियातिर छन्, बुहारीहरू मरे, दुईवटा नातिनीको बिहे भइसक्यो, नातिहरू उतै कालाबारतिर हिँडिरहन्छन्। अनि उहाँको बुढी यसै दाउरा खोज्नको लागि जङ्गलतिर जानुहुन्छ। उहाँ बिचरा अहिले 12 बजिसक्यो, यहाँ खाना पकाएर खानिदिने मान्छे कोही रहन्छ।
12 बजे।
12 बजी उहाँलाई खाना पकाएर खानिदिने कोही छैन। अझैसम्म खाएको छैन बाबु भन्नुभएको छ। दर्शक पनि हेर्नुहोस् त, अब आफ्नो हातखुट्टा चल्दैन, यहाँ खाना बनाएर खुवाउनको लागि न नाति न छोरा न नातिनी न बुढी। बुढी अब वनतिर दाउरा खोज्न गएको, उहाँको बुढी कहिले आउने हो, दाउरा खोजेर एक भाइ दाउरा लिएर आएर बल्ल उहाँलाई भान्सा गरेर चाहिँ खुवाउनुहुन्छ अरे। त्यही
बुहारी मरिसक्यो।
भएर धेरै बिजोग छ दर्शकबिन।
बुहारी चाहिँ इन्डिया मऱ्यो।
बुहारी उहाँको इन्डियामा बितिन्, यो बिजोग अवस्था छ उहाँको।
ए बडे
यस्ता बेसहारा मान्छेलाई सरकारले आश्रम बनाएर आश्रम राख्ने व्यवस्था गरेको भए राम्रो हुन्थ्यो। किनभने अब उहाँको अब छोराहरूले उहाँलाई स्याहार गरेका छैनन्, नातिहरूले स्याहार गरेका छैनन्, होइन। उहाँलाई भान्सा गरेर खुवाउनको लागि पनि गाह्रो छ। अब हामीले पनि उहाँलाई लगेर राख्ने गर्न गाह्रै छ। त्यही भएर यसो आश्रममा लगेर मानव सेवा आश्रम, त्यसपछि ल्याएर विभिन्न बेसहाराको आश्रममा लगेर राख्दा कस्तो होला?
ए बडे
तपाईँहरूले चाहिँ आफ्नो विचार व्यक्त गर्नुहोला भन्न चाहन्छौँ। 80-82 वर्षको वृद्ध बुवा हुनुहुन्छ। यसरी पहिला चाहिँ जाडोमा झन्डै बिरामी भएर मर्ने अवस्थामा थियो, अहिले चाहिँ अलि टाढो भएको छ। अब घाम दिन लाग्यो, बल्ल अलि टाढो हुनुभएको रहेछ।
हो
आजकल त अलि ठिकै छ नि, जाडोमा गाह्रो भयो नि तपाईँलाई?
ठिकै ठिकै। अब जाडोमा गाह्रो छ, यो घाममा आएको ठिक।
घाम पनि भगवानै हो नि,
पकायो
घामलाई पूजा गर्नुपर्छ।
घामलाई पूजा गर्नुपर्छ।
सूर्य भगवान्।
सूर्य भगवान्। अब भोट दिनुपर्छ नि सूर्य भगवान्।
ए त्यस्तो भोट दिनु,
सूर्य भगवान्लाई भोट दिने।
भोट हाल्न जाने तपाईँको भोटमा नाम छ कि नै?
भोटको नाम छ
छ नाम? भोट केमा हाल्ने र?
सूर्यमा छाता र गिलास
भोट रुख होइन, सबै हाल्ने नि।
रुख।
अहिले त सबैले घन्टीमा हाल्ने भन्छ नि त, घन्टी।
अब घन्टीमा नि हो।
तपाईँ जाने भोट हाल्न?
म जाने भन्थेँ, अब यो खुट्टा लागेर म अब
हिँड्न सक्नुहुन्न नि? उता बाइकमा हालेर जानुहुन्छ कि नै?
हजुर
बाइकमा बस्नु मिल्छ कि नै?
लुट्छु
हो र?
फुक्नु उता फुक्नु उता।
ए हो र। बाइकमा बिचमा राख्ने, एउटाले सामान पछाडिबाट
हुन्न।
हुन्न? अटोमा हुन्छ, अटो।
मलाई सबैले सबै।